मैले त यहाँ कम्पनीको बारेमा यति भने, के कति बुझ्नुभयो होइन, तर पैसा अझ पनि कतिसम्म कमाइ हुनसक्छ अब यसको बारेमा त हामीले सुरुमा अब अझै पनि बुझेको छैन। तर बिजनेस हो, म हामासुबाट आज यहाँ के अरे सिनोकोबाट हामासु आउनुको लागि अथवा कहाँबाट आउनु भएको छ, म त्यहाँ अब जान्छु है भनिसकेपछि त माइन्ड मेकअप गराउनु भयो नि। म किन जाने, के गर्ने, त्यहाँ गएर कोसँग भेट्ने, जस्तो पहिले घर बसेरै हामीले डिसाइड गरेको हुन्छ नि। त्यस्तै यो बिजनेस स्टार्ट गर्नको पनि माइन्ड सेट चाहिन्छ, के गर्ने कसरी गर्ने भन्ने कुरा माइन्ड सेट गरेपछि मात्रै हामीले बिजनेस स्टार्ट गर्न सक्छौँ।
Mm.
त्यसको लागि म यहाँ तपाईँहरूको लागि अगाडि एकजना यस्तो मान्छेलाई यहाँ निम्ताउन चाहन्छु। यो बिजनेस त उहाँले यति अहिले राम्रोसँग खतरा तरिकाले गरिरहनु भएको छ नि, मैले पनि उहाँबाट केही सिकिरहेको छु, त्यो तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ। र यो बिजनेसको बारेमा मभन्दा पनि उहाँले खतरा बुझ्नु भएको छ क्या। उहाँको माइन्ड नै नि यति खतरा छ नि, त्यो माइन्ड अलरेडी सेट भइसकेको छ कि यसमा।
भिडियो
यो माइन्ड सेट उहाँले जुन माइन्ड सेट गर्नुभएको छ नि, त्यो माइन्ड सेट चाहिँ मेरो लागि त केही पनि होइन, उहाँले त यस्तो खतरा सेट गर्नुभएको छ नि, नट बल्टु कसेर सेट गर्नुभएको छ नि। त्यही माइन्ड सेट गरेको माइन्डलाई चाहिँ तपाईँहरूसँग प्रस्तुत गर्नको लागि चाहिँ म एकजना मान्छेलाई बोलाउँछु, one and only Deepak Dhungel.
Wow. Yeah.
नमस्ते सबैलाई है।
नमस्ते।
अलिक बढाइ चढाइ नै भनेर गयो भन्न चाहिँ है। अनि एकदमै बुझ्ने तरिकाले सेचमै गरिदिएर गएकोमा सबभन्दा पहिला चाहिँ हाम्रो वान एन्ड वान दिपेश पोखरेललाई है।
यसमा कन्टिन्यू गरिदिँदा हुन्छ नि।
अब मेरो पार्ट आज माइन्डसेट रहेछ। माइन्डसेट भन्नुभन्दा अगाडि सरस्वती मेरो स्टोरी भन्न चाहेँ। म चाहिँ 4 वर्ष अगाडि जापान आएको है, र यो 4 वर्षमा धेरै नै दुःख गरियो, नेपालमा नगरेको दुःख गरियो। तर त्यो 4 वर्ष दुःख गर्दा पनि अहिले भर्खर नेपाल फर्किनु पऱ्यो भने चाहिँ पहिला नेपालबाट आएको भन्दा पनि बदतर छ क्या अवस्था। भनेको केही कुरा त सिक्यो, जापानले धेरै कुरा सिकाएको छ होइन, नयाँ नयाँ आइडिया दिएको छ, धेरै कुराहरू सिकाएको छ। तर सिकाए पनि फाइनेन्सियली कुरा गर्ने भने चाहिँ प्लस माइनस माइनसमै गएको छ है। यसरी बुझौँ सरस्वती। अनि त्यसपछि त्यही नै हो, मैले यो बिजनेस स्टार्ट गरेको 4 महिना भयो र 4 महिनामा मैले यो जापान बसेर 4 वर्षमा नसिकेको कुरा 4 महिनामा सिकाएको छु। र जापान बसेर अब मैले 40 वर्षमा कमाउने पैसा अथवा 40 वर्षमा हुने सक्सेस चाहिँ एसियनबाट 4 वर्षमा हुने मेरो उ छ क्या, Target छ र एसियनले त्यो फुलफिल पनि गर्छ भन्ने विश्वास है।
Yeah.
त्यही कुराहरू अब टपिक्सतिर जाउँ। माइन्डसेट भनेको चाहिँ हामीले कुनै पनि कुरा गर्दाखेरि फर्स्टमा हामीले सोच्ने खाङ्गाई खातालाई माइन्डसेट भन्छ होइन। भनेको हामीले कुनै पनि कुरा देखिन्छ भने त्यसलाई हामीले कुन नजरले हेरिन्छ। यहाँनिर धेरै नै एउटा चलेको इक्जाम्पल दिन्छ है। एउटा खाली ग्लासमा चाहिँ आधी पानी हाल्यो भने त्यो सोच्ने तरिका दुई थरी हुन्छ अरे। यो ग्लासमा आधी पानी छ भनेर सोचिन्छ है कसैले, अनि कसैले चाहिँ यो ग्लासमा आधीभन्दा पानी छैन भनेको आधी चाहिँ खाली छ भनेर बुझिन्छ नि त।
Yeah.
आधी पानी छ भनेर बुझ्नु र आधी खाली छ भनेर बुझ्नुमा कुरा एउटै हो, तर हेर्ने नजर फरक पऱ्यो नि त त्यहाँनिर है। यसलाई भन्छ खाङ्गे खाता है। यो बिजनेस स्टार्ट गर्नु भने अब बिजनेस कसरी गर्ने भनेर सुरुमा माइन्डसेट गर्न एकदमै जरुरी छ है। र माइन्डसेटकै कुराहरू अगाडि बढाउँ। माइन्डसेट गर्नलाई सबभन्दा पहिला डिसिजन गर्नु पऱ्यो। यो बिजनेस गर्छु, यो बिजनेसमा अपर्च्युनिटी देख्यो भने डिसिजन गर्नु पऱ्यो। आज यहाँनिर यो हलमा म आज हलमा के अरे आज एसियनको बिओएम नेपाली बिओएममा जान्छु भनेर डिसिजन गरेर आउनुभएको कतिजना हुनुहुन्छ है। डिसिजन नगरिकन आउनुभएको त कोही छैन नि त। भनेको हामीले सानोतिनो कुरा पनि डिसिजन गरिरहेको हुन्छौँ है। जे कुरा गर्नलाई पनि डिसिजन गरिरहेको हुन्छ। जापान आउने पनि त्यो एउटा डिसिजनै हो। भनेको नेपालमा बसिरहेको थियो, राम्रोसँग चलिरहेको थियो, फ्यामिलीलाई दुःख दिएर खान पाइराखेको थियो होइन, डुल्न पाइराखेको थियो। तर अब जापान जाँदैछु अर्काको देशमा, दुःख हुन्छ कि के हुन्छ सोचेर त्यो पनि एउटा डिसिजन हो नि त। भनेको एक्ज्याक्ट यो बिजनेस गर्न पनि सबभन्दा स्टार्टमा गर्नु पऱ्यो भने डिसिजन। डिसिजन गरेपछि यस्तो डिसिजन गर्नु पऱ्यो कि हामीले यो बिजनेसमा अब सक्सेस भएरै छाड्ने हो है। अब सेकेन्ड भनेको अर्न वाइल you learn भन्छ। अब अरू सब बिजनेसमा के हुन्छ भने सुरुमा लगानी गरियो होइन, अब आफूसँग के के छ राम्रोसँग गर्न सकियो भने त अभियसली हामी सक्सेस हुन्छौँ, फाइदामा जान्छ है। तर गर्न सकिएन भने चाहिँ ओह्रालो लाग्न थाल्छ, भनेको माइनसमा जान थाल्छ, भनेको डुब्ने पनि सम्भावना हुन्छ। एसियनमा चाहिँ त्यो हुँदैन। एसियनमा चाहिँ सिक्दै कमाउँदै सिक्दै कमाउँदै गर्ने हो कि। भनेको मान्छेले जन्मिँदै त केही सिकेर आएको हुँदैन नि त है।
एकदम।
एउटा भर्खर जन्मेको बच्चा पनि के अरे जन्मिने बित्तिकै भोलिपल्ट दौडिन त थाल्दैन नि त है। पहिला सुरु ताते ताते गर्दै पुरा घुँडा धसार्दै हिँड्न थाल्छ होइन, बिस्तारै बिस्तारै हुँदै गएपछि बिस्तारै हिँड्न थाल्छ, अनि अरूको साथ पाएपछि बिस्तारै दौडिन थाल्छ। एक्ज्याक्टली त्यस्तै हामीले मान्छेले जे कुरा पनि गरिन्छ सिक्दै सिक्दै गर्दै जाने कुरा हो। त्यही भएर यो बिजनेस पनि स्टार्टमा सुन्दाखेरि मैले यसमा अपर्च्युनिटी चाहिँ देखेँ, तर यो बिजनेस मैले गर्न सक्छु कि सक्दिनँ भन्ने कसैलाई लाग्छ भने चाहिँ ढुक्क हुनुहोस्, मजाले सकिन्छ है। सिक्दै जाने हो, गर्दै जाने हो र गरे बापत मिस्टेक गरे बापत एसियनले पैसा दिन्छ उल्टै हामीलाई, किनभने सिक्दै गर्दा पैसा कमाउँदै जान्छ। अब हामीले युनिभर्सिटी 80 मान तिरेर पढ्न गयौँ भने त एभ्री इयर पैसा मात्रै तिर्छौँ नि त युनिभर्सिटीलाई
Exactly.
Exactly.
होइन, तर कहिले पनि ब्याक आउँछ त भनेको हामीले कमाउँदैनौँ नि त्यहाँबाट। तर एसियनमा चाहिँ हामीले 44,900 लगानी गरिन्छ स्टार्टिङमा होइन, र इभेन्ट भनिन्छ त्यही अनुसार हल्का टाइम दिएर गरिन्छ। त्यो गरे बापत एभ्री विक स्यालेरी आउँछ, स्यालेरी भन्ने कि बोनस त्यसरी आइरहेको हुन्छ। भनेको हामीले सिक्दै पनि जान्छौँ, पैसा पनि कमाउँदै जान्छौँ है। अर्को भनेको इमोसनल रोलर कोस्टर। यो भनेको चाहिँ हाम्रो डेली लाइफमा पनि सधैँ भइरहने घटना हो। यो चाहिँ इमोसनल रोलर कोस्टर भनेको चाहिँ हामीले कुनै कुनै कुरा सोचेको हुन्छ, एकदमै राम्रो कुरा सोचिरहेको हुन्छ, तर के हुन्छ सोचेको भन्दा अपोजिट भइदिन्छ कहिलेकाहीँ। त्यो अपोजिट भएपछि त हामी स्याड भइन्छ नि त होइन, अभियसली हो, त्यसलाई भन्छ इमोसनल रोलर कोस्टर। अब के अरे जस्तै अब N2 को इक्जाम दियो होइन, N2 को इक्जाम दियो, अब खतरा भएको छ, अब मलाई आफूलाई फुल कन्फिडेन्स छ म N2 pass हुन्छु भनेर, तर जब इक्जामको रिजल्ट आउँछ हामी फेल भइन्छ। भनेपछि त्यहाँ के भयो, पास हुन्छ भनेर कन्फिडेन्टली बसिरहेको हुन्छ, एउटा सोच हुन्छ नि हाम्रो दिमागले जुन कुरा सोचिरहेको हुन्छ, तर रिजल्ट अपोजिट आएपछि के भयो त्यहाँनिर अब टेन्सन भयो क्या, त्यसैलाई भन्छ रोलर कोस्टर, खान्जीको रोलर कोस्टर भनेको चाहिँ इमोसनल रोलर कोस्टर। इमोसनमा के अरे चढ्नु क्या, रोलर कोस्टर भनेको कति हुन्छ, गजाङ गुजुङ गजाङ गुजुङ हुन्छ नि होइन। रोलर कोस्टर को कसलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ, त्यो भएर एसियन पनि एकदम राम्रो लागिरहेको छ अहिलेसम्म है। जस्तो ठुलो रोलर कोस्टर पनि चढ्न सक्छु होइन, तर रोलर कोस्टर चढ्न नसक्ने मान्छेले पनि एसियनको रोलर कोस्टर चाहिँ मजाले चढ्न सक्छ है। अनि त्यो भएको भएर हामीले कसैलाई यो बिजनेस अपर्च्युनिटी सो गर्दाखेरि उसले यस पनि भन्न सक्छ अथवा नो पनि भन्न सक्छ। यसको मतलब उसले नो भन्यो भनेर हामीले यो बिजनेस गर्न नसक्ने हो कि भन्ने कहिले पनि सोच्नु हुँदैन हो। यसैलाई भन्छ इमोसनल रोलर कोस्टर। हामीले एज अ बिजनेस पार्टनर कसैलाई अपर्च्युनिटी देखाउँदाखेरि उसले चाहिँ म यो गर्न सक्दिनँ होला होइन, अथवा यो चाहिँ राम्रो कुरा होइन तिमी पनि नगर भनेर उसले सजेसन पनि दिन्छ क्या। भनेको यस्तो कुराहरू धेरै आउनेवाला छ यो बिजनेसमा, त्यो भएको भएर यस्तो कुराहरूलाई चाहिँ पछाडि छोडेर हामी अगाडि बढ्नुपर्छ। अर्को भनेको long term thinking. Long term thinking भनेको त अभियसली बिजनेस गर्ने भनिसकेपछि प्रोफेसनल बिजनेसम्यानहरूले सबैले लङ टर्म थिङ्किङै राखेको हुन्छ है, कुनै पनि कुरा गर्दा। इभन हामीले सानैदेखि थाहा पाइरहेको कुरा हो, अब जस्तै इक्जाम्पल दिउँ, एउटा आँपको इक्जाम्पल दिन्छ होइन, आँप रोप्यो भने त्यो रोपेको 2 महिनापछि आँप फल्छ भनेर त हामीले एक्सपेक्टेसन राख्दैनौँ नि त है। किन राख्दैनौँ भने हामीले लङ टर्म थिङ्किङ हुन्छ नि त हाम्रो, यो आँपलाई ठुलो हुनको लागि 2 वर्ष लाग्छ, 2 वर्षपछि जब के अरे यो आँप फल्न थाल्छ त्यसपछि एभ्री सिजनमा चाहिँ उसले आँप दिन्छ भनेर हाम्रो त्यो थिङ्किङ हुन्छ नि। भनेको मतलब 2 वर्षमा हामीले त्यसलाई घाम पानी हावाबाट छेकेर राख्छौँ सानो हुँदाखेरि होइन, जब ठुलो हुँदै जान्छ त्यसपछि हावा हुन्डरी आउँछ, हावा हुन्डरीले पनि कहिलेकाहीँ हाँगाहरू भाँचिरहेको हुन्छ है। भनेको त्यो आँपको रुख रोप्ने बित्तिकै हामीले आँप कहिले पनि एक्सपेक्टेसन गर्दैनौँ। एक्ज्याक्टली एसियनमा पनि यो स्टार्ट गर्ने बित्तिकै म 1 महिनामा मिलियनर बन्छु भनेर चाहिँ हामीले एक्सपेक्टेसन राख्नु हुँदैन है। लङ टर्म थिङ्किङ हुनु पऱ्यो, 2 वर्षमा अथवा 4 वर्षमा म यतिसम्म गर्छु भनेर। अभियसली त्यो 4 वर्षसम्ममा हामीले सिक्दै पनि कमाउँदै गर्दै गरिरहेको हुन्छौँ, तर सक्सेस चाहिँ तुरुन्तै चाहिँ मिल्दैन, भनेको लङ टर्म थिङ्किङ हुनै पऱ्यो। अर्को भनेको बी कोचेबल है। यहाँनिर फुटबल को कसलाई मनपर्छ?
एकदमै।
सबभन्दा खतरा फुटबलको प्लेयर को? मेस्सी कसलाई मनपर्छ?
Messi.
Ronaldo.
मेस्सीको इक्जाम्पल दिनु थाल्यो, रोनाल्डोको इक्जाम्पल दिनु थाल्यो।
Ronaldo.
त्यो रोनाल्डो किन बनेको होला अथवा मेस्सी चाहिँ कसरी मेस्सी बन्यो होला? ऊ पनि एउटा नर्मल प्लेयरै हो नि खासमा, हो नि होइन?
हो।
तर किन बन्यो भन्दा ऊ कोचेबल छ क्या, म यो बन्छु भनेर उसले जुन दिन डिसिजन गरेको थियो त्यो दिनदेखि ऊ कोचेबल भएर लाग्यो। भनेको उसको कोचले एभ्री डे उसलाई गरेको ट्रेनिङ उसले राम्रोसँग म्यानेजमेन्ट गर्न थाल्यो होइन। भनेको आफूभन्दा सिनियर, यदि हामीलाई फुटबल प्लेयर बन्नु छ भने हाम्रो कोचले सिकाएको कुरा त फलो गरेर डेली त्यही अनुसार प्र्याक्टिस गर्नु पऱ्यो नि त। एक्ज्याक्टली एसियनमा पनि कोचेबल भनेको चाहिँ अब 25 इयरको हिस्ट्री, अघि हाम्रो दिपेश सरले भनिहाल्नुभयो है, 25 इयरको हिस्ट्री बोकेको कम्पनीले 25 इयरमा चाहिँ जति केही गेन लिएको छ, जति अब प्रब्लमहरू पनि आयो त्यो प्रब्लमहरूलाई सुधार्दै सुधार्दै जति नयाँ एक्सपिरियन्सहरू लिएको छ, त्यो सिस्टम बसालेको छ, त्यो सिस्टमलाई फलो गरेर जस्ट हामीलाई त्यो कुरा सिकेर सिस्टम के अरे एसियनको सिस्टममा बसेर मात्र यो बिजनेस गऱ्यौँ भने हामी सक्सेस भइन्छ। अब बिजनेस चाहिँ जोइन गऱ्यो तर एसियनको सिस्टमलाई मतलब गरेन, अथवा हाम्रो अपलाइनले भनेको, आफ्नो मेन्टरले भनेको, हाम्रो 20-25 वर्षदेखि गर्दै आएको एसभिपीहरूले भनेको कुरा सुनेनौँ, हामीले आफ्नो तरिकाले गऱ्यौँ भने चाहिँ यो बिजनेस सक्सेस हुन सकिँदैन। भन्न खोजेको के भने यदि एसियन सक्सेस हुनु छ भने एसियनको सिस्टम चाहिँ फलो गर्नुपर्छ र एसियनको सिस्टममा जे जे कुरा छ र त्यो अपलाइनले पनि हामीलाई त्यही नै सेयर गरेको हुन्छ, त्यही नै फलो गरेर अगाडि बढ्नु पऱ्यो सक्सेस हुनको लागि है। अर्को भनेको वर्थ एथिक र कमिटमेन्ट भन्छ। यो भनेको चाहिँ कुनै पनि कुरामा अघि कुरा आइहाल्यो, मेस्सीको कुरा आयो, जस्तै अब माइकल जोर्डन कसलाई थाहा छ है।
Yep.
यहाँनिर कमिटमेन्ट के छ भने एकचोटि चाहिँ कलेजको क्लब म्याचमा माइकल जोर्डनले भलिबलको लागि टेस्ट दिएको रहेछ, ए बास्केटबल, सरी बास्केटबलको लागि टेस्ट दिएको रहेछ, ऊ फेल भएको रहेछ होइन।
Volleyball.
फेल भएपछि ऊ टिममा सेलेक्ट नभएपछि एक हप्तासम्म घरमा बसेर रोएको थियो अरे क्या। र त्यो दिन उसले चाहिँ कमिटमेन्ट गरेको थियो, अब म चाहिँ वर्ल्डको बेस्ट प्लेयर बनेर निक्लिन्छु भनेर। उसले कमिटमेन्ट त गर्यो, त्यो कुरा हामीलाई थाहा छैन नि, पछि उसले भनेको थियो होइन। भनेको उसले कमिटमेन्ट गर्यो र त्यही अनुसार डेली आफ्नो लाइफमा चाहिँ प्र्याक्टिस गर्दै गयो है। प्र्याक्टिस गर्दै गएर आज माइकल जोर्डनलाई नचिने कोही पनि छैन। इभन जुत्ताको ब्रान्ड निक्लिएको छ नि माइकल जोर्डन भनेर, कति फेमस छ। भनेपछि कुनै पनि कुरा गर्नलाई कमिटमेन्ट चाहिन्छ। र एसियनको केसमा चाहिँ कमिटमेन्ट भनेको के त भन्दाखेरि मेन कुरा भने इभेन्ट। एसियनमा सक्सेस हुनको लागि हामी इभेन्ट आउनै पर्छ। इभेन्टमा जे जे कुरा सेयर हुन्छ त्यो इभेन्टलाई मात्र फलो गऱ्यो भने पनि हामी सक्सेस हुन्छौँ। र हामीले अब सुरुमा स्टार्ट गर्दाखेरि यो बिजनेसको बारेमा राम्रोसँग बुझाउन सक्दैनौँ अरूलाई होइन। त्यो भएको भएर जस्ट इभेन्टमा उसलाई ल्यायो मात्र भने इभेन्टले सबै बुझाइदिने काम गर्छ। त्यो भएको भएर इभेन्ट आफू पनि आउने र आफ्नो नयाँ बिजनेस पार्टनर, जसलाई बिजनेस पार्टनर बनाउने उसलाई पनि ल्याउने। र आफूसँग भएको दिनमा भएको यो स्टार्टिङ गर्दा कसैले पनि यो फुल टाइम दिएर गर्दैन यो बिजनेस। दिनमा भएको क्युके टाइम होइन, फुर्सदको टाइम अथवा ट्रेनमा हिँड्दै गर्दा भएको टाइमलाई चाहिँ राइट वेमा युटिलाइज गरेर कमिटेड भयो भने यो बिजनेसमा सक्सेस हुन सकिन्छ है। अनि अर्को भनेको माइन्डसेटमा चाहिँ अब यो बिजनेस गाह्रो भनेर सोच्यो भने गाह्रो हुन्छ। हामीले कहिलेकाहीँ विचार गरिरहेको हुन्छ एकदम कुनै कुनै कुरा एकदम कम्प्लेक्स लिएर अब यो चाहिँ सकिँदैन होला भनेर सोच्यो भने त्यो गर्न सकिँदैन क्या है। तर म यो गर्न सक्छु भनेर गऱ्यो भने मजाले गर्न सकिन्छ। भनेको कसैलाई N2 pass गर्न चारचोटिसम्म इक्जाम दिँदा पनि पास हुँदैन, कोही चाहिँ सिम्पल लिन्छ त्यो कुरालाई, पढ्छ एक महिना पढ्छ पास गरिदिन्छ। भनेको एक्ज्याक्टली यो बिजनेसमा पनि, यो बिजनेसमा चाहिँ एकदमै सिम्पल बनाएर सोच्नुपर्छ हामीले, केही पनि कम्प्लेक्स छँदै छैन। एउटा भनेको फर्स्टमा कस्टमर बनाउने, कस्टमर बनाउनलाई के छ, आफ्नो मावरीमा भएको आफूले भनेको मान्ने चिने जानेको साथीहरूलाई मात्रै बनाउने हो है। त्यो भएर अर्को भने कस्टमर बनाउने बिजनेस पार्टनर खोज्ने, जसलाई चाहिँ पैसामा एलर्जी छैन है। त्यो भएको भएर फर्स्ट भनेको कस्टमर बनाउने, सेकेन्ड भनेको बिजनेस पार्टनर बनाउने। र यो चाहिँ कसरी सक्सेस हुन्छ त भन्दा जस्ट मान्छेसँग कुरा गर्ने। हामी एसियन बिजनेसमा चाहिँ त्यो नेपालीमा भनाइ थियो नि, मलाई जहिले पनि भन्न मन लाग्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन भनेर।
Yeah.
Exactly एसियनमा पनि जसले कुरा गर्न सक्छ, जसले बोल्न सक्छ उसले चाहिँ सक्सेस हुन्छ कि है। र यसको मतलब यो होइन कि सुरुमा बोल्न नजान्ने मान्छेले बिजनेस गर्न सक्दैन भन्ने चाहिँ होइन फेरि, किनभने सुरुमा बोल्न नजान्ने मान्छेले पनि इभेन्ट आउँदै गर्दा आफै आफूमा पर्सनल ग्रोथ भएर बोल्न सिकिरहेको हुन्छ है। र अर्को भनेको चाहिँ अघि मैले बोल्नेको पिठो बिक्छ भन्ने कुरा गरिहालेँ, यो चाहिँ यो बिजनेसमा जति धेरै मान्छेसँग कुरा गरियो त्यति सक्सेस हुने चान्सेस बढी हुन्छ, र जति ठिक्क मान्छेसँग कुरा गरियो सक्सेस हुने चान्स पनि त्यही अनुसार हुन्छ। कुरा गरिएन भने सक्सेस भइँदैन है। त्यो भएको भएर हामीले जहिले पनि यो बिजनेस अपर्च्युनिटी चाहिँ सबैलाई देखाउनुपर्छ कि हाम्रो मावरीमा भएको कोहीलाई पनि बाँकी नराखिकन सबैलाई देखाउनुपर्छ। जति धेरैसँग कुरा गऱ्यो सक्सेस हुने चान्स त्यति भयो नि त। फर इक्जाम्पल दिउँ, अब जस्तै एउटा इक्जाम आइरहेछ हाम्रो है, इक्जाम आइरहेछ, 2 दिन पछाडि इक्जाम छ, हामीले पढेकै छैन भने पास हुने चान्सेस कति भयो?
Zero.
Zero.
0 भयो नि त। भनेको यहाँ पनि कोहीसँग कुरा गरेन भने सक्सेस हुने चान्स 0 भयो क्या। तर मजाले पढ्यो भनौँ न, त्यो त के अरे बुकै हामीले पुरै रटान हानेर पढ्यो भने पास हुने चान्स कति भयो? धेरै भयो नि होइन। एक्ज्याक्ट यो बिजनेसमा पनि धेरै मान्छेसँग कुरा गऱ्यो भने सक्सेस हुने चान्स पनि धेरै भयो है। अर्को भनेको अब एसियन बिजनेसमा चाहिँ हाम्रो मार्केटलाई भनेको मान्छेहरूलाई दुई टाइप्समा डिभाइड गरेको छ। एउटा वार्म मार्केट, आफूले चिनिरहेको होइन, चिने जानेको वार्म मार्केट, अर्को भयो कोल्ड मार्केट, जो चाहिँ हामीले नचिनेको मान्छे भयो है। थर्ड टाइप त छैन नि अब, छ र चिनेको जस्तो नचिने मान्छे अथवा नचिनेको चिने मान्छे छैन नि त्यस्तो होइन। भनेको दुईवटा मात्रै छ, जसलाई चिनेको छ त्यो वार्म मार्केट भयो, जसलाई चिनेको छैन त्यो कोल्ड मार्केट भयो है। यसरी डिभाइड गरेको छ। र हामीले जहिले पनि यो बिजनेस स्टार्ट गर्दाखेरि वार्म मार्केटबाट स्टार्ट गर्ने हो है। वार्म मार्केट स्टार्ट गर्दै गएर आफ्नो पर्सनल ग्रोथ त्यही अनुसार हुँदै गएपछि आफू कन्फिडेन्स लेभल बढ्दै गएपछि कोल्ड मार्केटमा पनि बिस्तारै छिर्न सकिन्छ है। अनि त्यही हो, अब बिजनेस त स्टार्ट गरियो, तर यो बिजनेसमा सक्सेस हुने कसरी त भनेर सबभन्दा पहिला चाहिँ आफ्नो अहिलेसम्म जतिजना चिनेको छ, आफ्नो लाइफमा अहिलेसम्म जति चिनेको छ, जापानमा 4 वर्षसम्म जति चिनेको छ, सबैको नाम चाहिँ कपीमा उतार्ने, पहिला सुरु लिस्ट बनाउने। यसको मतलब यो बिजनेस यस्तो हो कि कसैले हामीले यो मान्छेले गर्छ कि भनेर सोचेको मान्छेले नगर्न पनि सक्छ, कसैले चाहिँ यसले गर्दैन कि भनेर सोचेको मान्छेले चाहिँ झन् खतरा गर्न सक्छ कि। यस्तो के को कसले भोग्नु भएको छ है? भनेको यस्तो के मलाई पनि छ। एउटा साथीले एकदमै गर्छु भनेर भन्थ्यो होइन, उसलाई इभेन्ट ल्याएको थिएँ, अनि इभेन्ट आयो, त्यसपछि जोइन पनि भयो, अनि के भन्यो भने अब आरभिपी बन्ने हो, जसरी नै आरभिपी बन्ने हो, अब आगो लाउनुपर्छ भनेर भन्यो। अनि त्यसपछि ल ठिक छ आगो लाउने नै हो, अब म नि आगो लाउनु निक्ले हो, आगो लाउँ भनेर भनेको होइन। त्यसपछि 2 दिनपछि के भन्यो, म त यो बिजनेस गर्न सक्दिनँ साथी, म क्यान्सल गर्नु पऱ्यो भनेको। भने मतलब 2 दिन अगाडि आरभिपी हुन्छु भने मान्छे 2 दिन पछाडि क्यान्सल भनेको मैले उसबाट चाहिँ अब यो मान्छेले चाहिँ खतरा गर्छ भनेर एक्सपेक्टेसन राखेर त्यहाँनिर इमोसनल्ली टच भएको भए, यसलाई मैले रोक्न चाहेको भए म त्यहाँनिर स्टप हुन्थेँ नि त, भनेको मेरो टाइम पनि वेस्ट भइरहेको हुन्थ्यो त्यहाँनिर। त्यो भएर हामीले सोचेको मान्छेले यो बिजनेस नगर्न पनि सक्छ र हामीले नसोचेको मान्छेले यो नगर्ने, यसले गर्दैन कि भनेर सोचेको मान्छेले गर्न पनि सक्छ। त्यो भएर कसैलाई पनि प्रिजज नगरौँ, सबैलाई यो बिजनेस अपर्च्युनिटी दिउँ। त्यसको लागि सबभन्दा पहिला लिस्ट बनाऊ है, चिनेको जति मान्छेको लिस्ट बनाऊ, त्यसपछि कुरा गर्दै जाने। र हामीले कसैलाई यो बिजनेस अपर्च्युनिटी सो गरिन्छ भने, कसैलाई बिजनेस अपर्च्युनिटी सो गरिन्छ भने उसले यो बिजनेस गर्छ अथवा गर्दैन भन्ने कुरा हामीले उसलाई गरेको सेचुमेले कहिले पनि डिसाइड गर्दैन, उसको टाइमिङ चाहिँ राइट छ कि छैन त्यसले डिसाइड गर्छ। भन्न खोजेको यदि अब कसैको चाहिँ अहिले भिजाको धेरै प्रब्लम आइरहेछ, कसैले चाहिँ भिजा अप्लाई गरेको छ, 1 महिना 2 महिना भइसक्यो भिजा आएको छैन, र अब त्यो मान्छेलाई हामीले बिजनेस अपर्च्युनिटी गरेर सो गऱ्यौँ भने जति नै राम्रो प्रेजेन्ट गऱ्यो भने उसले के अरे स्टार्ट गर्दैन। किन गर्दैन भने उसलाई भिजाको टेन्सन भइरहेछ नि त, जापान बसी नबस्ने ठेगान भइरहेको छैन, अनि यो बिजनेस अपर्च्युनिटीले पैसा भनेर उसले त अभियसली गर्दै गर्दैन नि, भनेपछि उसको टाइमिङ गलत भयो त्यहाँनिर। यदि त्यही मान्छेलाई भिजा झरेपछि, उसको भिजा झरेपछि अब जापान बस्ने कन्फर्म भएपछि फेरि यो बिजनेस अपर्च्युनिटी लगेर देखाइयो भने उसले जोइन गर्न सक्छ क्या त्यहाँनिर। त्यो भएर हामीले बुझाउन सकिन्छ कि सकिँदैन त्यसले म्याटर गर्दैन, हामीले प्रेजेन्टेसन कस्तो गर्छौँ त्यसले म्याटर गर्दैन, जस्ट आइदिएको टाइमिङले म्याटर गर्छ यो बिजनेस गर्ने कि नगर्ने भनेर।
Exactly.
त्यो भएर हामीले कसैलाई पनि यो बिजनेस सो गर्दाखेरि उसले नो भन्यो भनेर चाहिँ कहिले पनि आत्तिनु हुँदैन, जस्ट कन्टिन्युटी दियो भने सक्सेस अवश्य हुन्छ है। र अब यहाँनिर चाहिँ एसियनले चाहिँ खासमा स्याउ व्यापार गरिरहेको छ अहिले है। भन्न खोजेको मान्छेलाई चाहिँ यसले 3 टाइपमा डिभाइड गरेको छ। यो चाहिँ स्याउ जस्तै भनेको रातो स्याउ देख्ने बित्तिकै खाउँ खाउँ लाग्ने स्याउ भनेको सबैले रातो स्याउ नै हो नि त किन्ने भनेको, खाने भनेको नि देख्दाखेरि कोही कोहीले नपखालिकन पनि खान्छन् होइन। भनेको एक्ज्याक्टली रातो स्याउ भनेको चाहिँ यो बिजनेस हामीले अपर्च्युनिटी देखाउँदाखेरि ऊ एकदम एक्साइटेड भएर इन्ट्रेस्टेड भएकोहरूलाई चाहिँ रेड एप्पल भन्छ आकारिङको है। र जसलाई यो बिजनेस हामीले सो गरिन्छ उसले बिजनेस त बुझ्छ होइन, क्योमी पनि देख्ला, तर कस्तो भने धेरै क्वेसन हुन्छ योसँग चाहिँ, कस्तो नेटवर्किङ बिजनेस हो नेपालको युनिटी लाइफ जस्तै टाइपको, अनि त्यसपछि यस्तो अनि जो पहिला कम्पनीबाट चेन्ज गर्दा पैसा बढी आउला नि त भन्ने टाइपको होइन। यस्तो इक्जाम के अरे क्वेसन धेरै सोध्नेलाई चाहिँ हामीले आवरिङ्गो भन्छ, यो चाहिँ ग्रिन एप्पल भयो है। अनि त्यसपछि थर्ड वान भनेको चाहिँ ब्राउन एप्पल। यो ब्राउन एप्पल चाहिँ अति नै डेन्जरस हुन्छ है। किन डेन्जरस हुन्छ भने हाम्रो बिजनेसको लागि पनि एकदमै डेन्जरस हुन्छ। जब हामीले यो बिजनेस अपर्च्युनिटी सो गरिन्छ उसले यो बिजनेसमा अपर्च्युनिटी छ कि छैन त्यो कुरा सोच्दैन होइन, छ कि छैन सोच्दैन, राम्रो हो कि होइन सोच्दैन, उसले चाहिँ हाम्रो लागि चिन्ता गरिदिन थाल्छ क्या, तिमीले यो नेटवर्किङ बिजनेस गर्न थालेछौ तिमी डुब्यौ अब भनेर उसले दुई चार कुरा सजेसन दिन थाल्छ क्या। यो चाहिँ चाइरो एप्पल हो क्या एसियनमा।
चाहिरो
यो यति कुरा म ग्यारेन्टी दिन्छु, यो बिजनेस गर्दाखेरि चाइरो एप्पल धेरै भेट्नेवाला छ हामीले है।
भेटिसकेको
यदि जापानिज मार्केट होस्, भियतनामी मार्केट होस् अथवा नेपाली मार्केट होस्, चाइरो एप्पल धेरै भेट्नेवाला छ र यो डेन्जरस हुन्छ एकदम, योबाट चाहिँ परे बसौँ। र कहिलेकाहीँ चाइरो एप्पल टर्न भएर रेड एप्पल भएको केसहरू पनि छ। त्यो भएर चाइरो एप्पल के हुन्छ, कुचिन लागेको के अरे कुहिन लागेको स्याउलाई त यत्तिकै राख्यो भने त त्यहाँ मतलब चलाइरह्यो भने त त्यो निस्किन्छ नि त, गनाउँछ नि त। त्यो भएर जस्ट त्यसलाई सोनो मामा तिमीले भने एकदम ठिक हो साथी, म डुब्नेवाला छु तर म चाहिँ यो बिजनेस छोड्दिनँ, तिमी चाहिँ नगर भने जस्ट छोड्यो भने भोलिको दिनमा ऊ रेड हुने सम्भावना पनि हुन्छ। त्यो भएर चाइरोलाई सोनो मामा नछोइकन राखौँ। चाइरोसँग टाइम स्पेन्ड गर्ने होइन, हामीले म्याक्सिमम् टाइम भनेको 80% रेड एप्पलसँग स्पेन्ड गर्ने, 20% चाहिँ हामीले क्वेसनवाला साथीहरूसँग अथवा ग्रिन एप्पलसँग स्पेन्ड गर्ने र बाँकी आफ्नो 0% टाइम चाहिँ ब्राउन एप्पलसँग गर्ने है। अनि अब यो बिजनेस अघि नै मैले भनिहालेँ, कसैले प्रेजेन्टेसन गर्दाखेरि उसले जोइन हुन्छ भन्ने चान्स छैन, भनेको सम will कसैलाई गर्दाखेरि उसले इन्ट्रेस्टेड भएर उसले के अरे यो बिजनेस अपर्च्युनिटी देखेर उसले गर्न सक्छ। गऱ्यो भने हामी त्यहाँ अड्केर बस्ने होइन, उसले गरे पनि अथवा कसैले चाहिँ पर्खिन्छु केही समयपछि गर्छु भन्छ होइन, कसैले चाहिँ यो बिजनेस मेरो लागि होइन, म यस्तो कुरामा क्योमी नै छैन, म दुःख गरेरै कमाउँछु भन्छ कसैले होइन। र गरे पनि पर्खे पनि अथवा नगरे पनि हामी त्यहाँनिर अड्किने होइन। सो हुज नेक्स्ट भनेर हामी चाहिँ अर्को खोज्न हिँडिहाल्ने हो क्या, अर्को रेड एप्पल खोज्न हिँडिहाल्ने हो है। यही नै भन्छ एसियनको सिस्टमले। अब मेरो पार्ट चाहिँ लगभग लगभग सकिन आँटेछ, सकिन आँटेको भने सकिसकेछ होइन, बोल्न त धेरै मन थियो अझै। अनि हामीले चार हप्ता भयो भनौँ न स्टार्ट गरेको होइन। यसै गरी अहिले सुरुमा स्टार्ट गर्दा 4जना 5जना हुन्थ्यो, अहिले 15-20जना हुन थालेछौँ। बिस्तारै बिस्तारै यो हल पुरै भर्ने हाम्रो ऊ हो, टार्गेट हो होइन। अब यहाँनिर हामीले गर्दै जाँदा धेरै मिस्टेकहरू पनि गरे होला है, त्यसको लागि चाहिँ एकदमै क्षमा प्रार्थी छौँ। यति भन्दै मेरो पार्ट यहीँ सक्छु है। अब नेक्स्ट चाहिँ हाम्रो कम्पेन्सेसन प्लान, यो भनेको चाहिँ अब बिजनेस त गरियो होइन, अब यो बिजनेसमा के के इन्कम हुन्छ त, कसरी इन्कम हुन्छ त? अघि के अरे साथीले पनि धेरै कुराहरू भन्नुभयो, मैले पनि आएर अगाडि ठुल्ठुलो कुरा गरिरहेको छु होइन। 4 वर्षमा नभएको सक्सेस अब एसियन के अरे जापान बसेर 40 वर्षमा नहुने सक्सेस एसियनबाट 4 वर्षमा हुँदैछु भनेर भने होइन। अब यो कसरी पोसिबल छ त? अब एसियनको चाहिँ के के छ त कम्पेन्सेसन प्लान भनेको कहाँ कहाँबाट पैसा आउँछ त?
यो सबै बुझाउनको लागि हाम्रो यो बिजनेस सँगसँगै स्टार्ट, म सँगसँगै स्टार्ट गरेर अहिले चाहिँ इटिएल भन्ने पोजिसन, एक्जिक्युटिभ टिम लिडर भन्ने पोजिसनमा गएको र यो बिजनेसमा जापानिज मार्केटमा आगो लगाउन सफल है। र जापानमा जति पनि आरभिपी एसभिपी त अहिले जापानमा निक्लिसकेको छैन, जापानमा जति पनि आरभिपीहरू र सिनियर लिडरहरू छन् सबैले चाहिँ उसलाई चिन्ने पर्सन है। One and only Sajin Rana.
Yeah.
आगो लगाइदियो, आगो। नमस्ते, म फेरि आएँ है।